पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको सक्रिय राजनीतिमा फर्किन अनेक जुक्ति निकालिरहेका बेला उनी निकटका एमाले नेताहरू उनलाई पार्टीमा स्वागत गर्न उत्साहित देखिएका छन्। दुईपटक राष्ट्रपति बनेर देशको अभिभावकीय भूमिका निर्वाह गरिसकेकी भण्डारीलाई पार्टीमा स्वागत गर्न उनी निकटका नेता तथा कार्यकर्ताहरू उत्साहित देखिएका हुन्। 2079 सालको अन्त्यतिर भण्डारी राष्ट्रपतिको रूपमा दोस्रो कार्यकाल सकाएर शीतल निवासबाट बाहिरिएकी थिइन्। शीतल निवासबाट बाहिरिए लगत्तै सक्रिय राजनीतिमा फर्किन अनेक जुक्ति निकालिरहेकी भण्डारीलाई पार्टीमा भित्र्याउन उनी निकटका नेता तथा कार्यकर्ताहरूले हौस्याइरहेका छन्। त्यसो त प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र उनी निकटका नेता तथा कार्यकर्ताहरू भण्डारीलाई राजनीतिमा आउन नैतिकताले रोक्ने बताइरहेका छन्। तर पूर्व मन्त्री समेत रहेका एमाले स्थायी कमिटी सदस्य शेरबहादुर तामाङ भने पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा फर्किने कुरालाई सामान्य रूपमा लिनुपर्ने बताउँछन्। दुईपटक राष्ट्रपतिको रूपमा देशको सेवा गरिसकेकी भण्डारीमा देशको सेवा गर्ने हुटुटी अझै बाँकी रहेकोले सक्रिय राजनीतिमा फर्किने कुरा कुनै नौलो नभएको उनको तर्क छ।
हो, उहाँ जतिको व्यक्तित्व अब तपाईँको चाहिँ पूर्व राष्ट्रपति दुई कार्यकालको एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो हैन, नेपालको महिला आन्दोलनको शीर्ष नेतृत्व नै हो उहाँ हैन, महिला आन्दोलन महिलाको इस्युमा नेतृत्व गर्नुभएको छ। त्यतिको व्यक्तित्व अब राष्ट्रपति भइहाले थन्केर बस्छु, घरमै बस्छु, पेन्सन खान्छु राष्ट्रपतिको भनेर बस्ने कि अलिअलि सोसाइटीमा अलि केही यसो सर सम्पर्क हुन्छ भन्ने कुरामा अलिअलि सोसाइटीमा हैन यसो भेटघाट सरसम्पर्क गरिहाल्नुहुन्छ नि, त्यसलाई अन्य ढङ्गले हामीले व्याख्या गरिरहेका छौँ होइन। अब साँच्चै एमालेमा अब खट्छु होइन, एमालेको जुन भए पनि म एउटा कार्यकर्ताको रूपमा चाहिँ एमालेमा खट्छु भन्नु हो भने त्यतिको नेता एमालेको लागि त राम्रै हुन्छ होइन। एज ए एमाले हामी त खुसी नै मान्छौँ होला।
भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किने चर्चा चलिरहेका बेला एमाले भित्रको संस्थापन पक्ष मात्रै होइन, अन्य पार्टीका नेताहरू पनि नैतिकताको प्रश्न तेर्स्याइरहेका छन्। उनी सक्रिय राजनीतिमा फर्किएको खण्डमा राष्ट्रपति पदको अपमान हुने धेरैको तर्क छ। विश्लेषक डाक्टर सुरेश आचार्य राष्ट्रपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा फर्किने परिपाटीले राजनीति नै दूषित हुने बताउँछन्। राष्ट्रपतिको रूपमा उनी टेस्टेड भइसकेकाले फेरि राजनीतिमा फर्किनु शोभनीय नहुने आचार्यको तर्क छ।
त्यो विद्या भण्डारी त्यत्रो सम्मानित व्यक्ति आएर अझ विकृति थप्ने, उहाँले डेलिभरी दिने कुरा त म देख्दिनँ, किनकि यहाँ व्यक्ति आउने बित्तिकै डेलिभरी हुने कुरा सम्भव छैन। त्यही पनि विद्या भण्डारी आफै राष्ट्रपति हुँदा धेरै विवादित हुनुहुन्थ्यो, उहाँ आफै धेरै त्यस्तो कामहरू गर्नु, राष्ट्रलाई सम्झेर भन्दा पनि पार्टीको मात्रै काम गर्नु भने उहाँ आएर के गर्नुहुन्छ भन्ने कुरा हो। त्यसले गर्दा के हुन्छ भने त्यसले चाहिँ एउटा विकृति, अर्को राजनीति। अहिले आज तपाईँको छ छपल्ट प्रधानमन्त्री हुने मान्छेले नछोड्ने जुन क्रममा बसेको नि राष्ट्रपति हो भने त्यसले अझ नकारात्मक कुरा जान्छ।
पूर्व राष्ट्रपति भण्डारीले गत साता पूर्वी नेपालको तराईका जिल्लामा बिताइन्। सुनसरी र मोरङमा भएका विभिन्न कार्यक्रममा सहभागी भएकी भण्डारीले आफू निकटका नेता तथा कार्यकर्ताहरूसँग भेट गरेकी थिइन्। केही महिना अघि पोखरामा समेत भण्डारीले आफू निकटका नेता तथा कार्यकर्ताहरूसँग भेट गरेकी थिइन्। यसरी भण्डारीले आफ्नो राजनीतिक सक्रियता बढाउँदै लगेका बेला पछिल्लो समय समग्र राजनीति नै तरङ्गित बनेको देखिन्छ।